आयुषले एक दिन हिम्मत जुटाएर उसका मनका सबै कुरा मेसेज मार्फत सृजनालाई सुनायो, किनकि उसलाई सृजनाप्रति विश्वास भइसकेको थियो बहिनीले आघात दिन्नन् भनेर। उसले बहिनीको मायामा आफ्नोपन झल्किएको देखेको थियो अनि आँखामा विश्वास। बहिनीसँग भेट भएपछि उसले छेउबाट उनलाई राम्ररी बुझ्न चिन्न मौका पाएको थियो। बहिनीको माया निश्चल छ, उनको मायामा कुनै पनि छलकपट छैन भनेर अनुभूति हुन थालेको थियो उसको मनमा। बहिनीको मायामा उसको विश्वास जन्मेको थियो। सृजनाको रिप्लाई आएपछि उसलाई असाध्यै खुसी लाग्यो। उसले बहिनीप्रति सोचेका सबै कुरा सही साबित भए। उसले बहिनीलाई जस्तो सोचेको थियो बहिनीले पनि उसलाई उस्तै सोचेकी रहेछिन् भनेर उनको मेसेज मार्फत थाहा पाएपछि उसका आँखाहरूले खुसीमा हाँस्दा हाँस्दै आँसु झार्न थाले। नेपाली साहित्य सभाको अधिवेशनमा आउनु त उनको केवल बहाना मात्रै रहेछ। विशेष गरी सृजना केवल आयुषलाई भेट्ने प्रमुख उद्देश्य लिएर नै आएकी रहेछन् भन्ने कुरा उसले थाहा पाएपछि उसको मन हर्षले आकाशमा उड्न लागेको थियो। उसले बहिनीलाई जति माया गर्थ्यो त्योभन्दा धेरै माया उनले पनि गर्दिरहेछिन् भनेर बहिनीबाट सुन्न पाउँदा ऊ आफैलाई भाग्यमानी ठान्छ। आफैलाई भाग्यमानी नठान्ने त कुनै कारण नै थिएन उसँग। यति धेरै माया गर्ने प्यारी बहिनी पाएको छ जब। हर कसैले आफ्नो भाग्यमा कहाँ यति धेरै माया गर्ने प्यारी बहिनी पाउँछन् त। उसले अनाथ आश्रमबाट बहिनी अङ्गीकरण गर्ने कुरामा धन्न मम्मी पिताले साथ दिनु भएनछ, नत्र यति धेरै माया गर्ने प्यारी बहिनीको माया पाउनबाट सायद ऊ वञ्चित हुने थियो भन्दै मनमा नै ऊ मम्मी पिताको चरण स्पर्श गर्दै धेरै धेरै धन्यवाद दिन थाल्छ। आयुषलाई अनुभूति हुन थाल्यो ऊ केवल 4-5 सालको हुँदा मात्र 9 महिनाको उमेरमै उसलाई छाडेर बहुत टाढा गएकी रेखा बहिनी अहिले सायद सृजना बहिनीको रूपमा उसको सामु फर्किआएकी हुन्। नत्र किन चाहिँ उसलाई यति धेरै माया दिन्थिन्? उनी त आफ्नै दाजुको माया, स्नेह र साथमा हुर्केकी हुन्, दिदीभाइको मायामा रमाएकी हुन्। उनलाई दाजुभाइको मायाको खाँचो पनि थिएन, अनि किन उसलाई यति धेरै माया दिएकी हुन् त? आयुषको मनमा यस्तै नाना थरी कुरा खेल्न थाले। आयुषले अझै भुल्न सकेको छैन रेखा बहिनीले उसलाई छोडेर गएको त्यो कालो दिनको कुरा। उसको उमेर सानै हुँदाको घटना भए पनि उसलाई त्यो दिनको सबै कुरा राम्ररी याद छ। उसको आँखा अगाडि त्यो दृश्यहरू अझै पनि झलझली देखिरहेको छ। रेखा बहिनीलाई सद्गति गर्न लिएर जाँदा ऊ पनि पछि पछि दौडिँदै गएको थियो। बहिनीलाई 6-7 जनाले घेर्दै लगेको देख्दा उसले रुँदै भन्यो, नाइ मेरी बुनुलाई नलानु न, नाइ मेरी बुनुलाई म लान दिदिन। बिचारा 4-5 सालको आयुषलाई कहाँ थाहा थियो र? उनीहरूले त उसकी बहिनीलाई केवल सद्गतिको लागि मात्र लगेका हुन् भनेर। निष्ठुरी दैवले पहिले नै उसकी बहिनीलाई लगिसकेको थियो ऊबाट धेरै टाढा। बहिनी भनेको के हो त्यो राम्ररी बुझ्न नपाउँदै निष्ठुर नियतिले ऊबाट बहिनी खोसिसकेको थियो। ए केटा, राम्रो मान्छे रुनु हुँदैन त। तेरी बुनु अहिले गए पनि पछि ठुली भएर तँलाई भेट्न आइहाल्छ नि। अहिले हामी उसलाई राम्रो मान्छेको घरमा राखेर आउँछौँ। सानो मान्छे सँगै गयो भने तेरी बुनु रिसाएर आउँदिनन् नि, फेरि जान हुँदैन, घर जा, बुनु पछि ठुली भएर आउँछे। ऊ रुँदै बहिनीको पछि लागेको देखेर आयुषको पिताको मामाले उसलाई भनेका एक एक शब्द उसको कानमा अझै गुन्जिरहेका छन्। बिचारा आयुषलाई त्यति बेला कहाँ थाहा थियो र? त्यो त केवल उसलाई फुस्ल्याउँदै घर फर्काउनको निम्ति बोलेका बनावटी केही झुटा संलापहरू मात्र हुन् भनेर। उसको सानो हृदयले उनीहरूको त्यो छल कपट कसरी बुझ्न सक्छ र? उसले त्यति बेला ती सबै कुराहरू साँचो मानेको थियो। ऊ सानो हुँदै त्यो घटना घटेको भए पनि त्यतिखेर उसले सुनेका हर शब्द अनि देखेको प्रत्येक दृश्यहरू उसको मानसपटलमा गाडिएका हुन्, कहिल्यै नभुल्ने गरी। सायद दाजुबहिनीको माया, स्नेह र सम्बन्ध नै यस्तो होला, एक आपसमा मन, मुटु अनि आत्मा जोडिएको। आयुषले अतीतका घटना र कुराहरूलाई रोमन्थन गर्दै वर्तमानसँग जोड्न थाल्छ। रेखा बहिनी खस्दा हजुरबाले भनेका ती बनावटी झुटा संलापहरू अहिले साँचो भए जस्तो लाग्दैछ उसलाई। सानैमा छाडेर गएकी बहिनी साँच्चै नै अहिले ठुली भएर उसलाई भेट्न आएकी हुन् जस्तो लाग्यो। हजुरबाले भने जसरी नै ती सबै कुराहरू वास्तवमा मिलेको देख्दा ऊ अचम्भित भएको छ। ऊप्रति सृजना बहिनीको माया देख्दा ऊ सपनामा छ कि विपनीमा आफैलाई ठम्याउन नसक्ने हुन्छ। सानैमा गएकी बहिनी ठुली भएर उसको जीवनमा फेरि फर्किएर आएकी छिन्। उनको नाउँ, ठाउँ, थरी सबै अलग भए पनि उनीहरूको बिचमा आफ्नोपन छ, औधी माया छ। दुवैले एकअर्कालाई आफ्नो दाजु बहिनी मान्दछन्। पवित्र गङ्गा जस्तो दाजु बहिनीको त्यो मायामा नाउँ, ठाउँ, थरी अथवा अरू कुनै कारणले दरार ल्याउन सक्दैन। संसारको सबैभन्दा ठुलो शक्तिले पनि उनीहरूको त्यो मायालाई छुट्याउन सक्दैन। दुवैले एकअर्कालाई जन्मौ जन्मौको लागि दाजु बहिनी मानेका छन् अनि एकअर्काको राम्रो साथी बन्ने बाचा पनि गरेका छन्। मनका सबै कुरा साझा गर्न सकिने साथी। त्यसैले अचेल आयुषको मनमा खुसीका लड्डुहरू फुटिरहेका छन्। अनुहारमा हर्षको लहर छाएको छ। जीवनको सबैभन्दा ठुलो सपना पुरा भएको छ उसको। सृजनालाई आफ्नी बहिनीको रूपमा पाएर ऊ खुसीमा नाच्न थालेको छ। बहिनी बनेर उसलाई साथ र माया दिन आएकोमा ऊ सृजनाप्रति सधैँको लागि ऋणी हुनेछ। बहिनीलाई ऊ धेरै धेरै धन्यवाद दिन चाहन्छ। उनकै कारण अचेल ऊ आफूलाई संसारकै सबैभन्दा धनी मान्छे ठान्छ, मायाको धनी। खोलो सुसाए जस्तो उसको जिन्दगी अहिले रसाउन थालेको छ। माटोले लिपेको घरको भित्तामा टाँसिएर सुक्न लागेका उसका ती खस्रा सपनाहरू अहिले फक्रिँदै चिल्लो हुन थालेका छन्। मात्र एक दिन बहिनीसँग बोल्न नपाउँदा उसको मन पानी नपाएर सुक्न लागेको बिरुवा जस्तै हुन्छ। बहिनीको एउटा मेसेज आउने साथ उसको मन प्रफुल्लित हुन्छ। बहिनीको बारेमा उसले आफ्नो प्रिय साथी हरिलाई पनि सुनाएको थियो। यसपालिको तिहारमा म पनि मेरी आफ्नी बहिनीको हातबाट टीका लगाउने छु भन्दै रमाएको थियो। बहिनीको पुनः जन्म भएको जस्तै लाग्छ उसलाई। उसको खुसीको कुनै सिमाना छैन। ऊ आफैलाई सोध्ने गर्छ, आयुष, अब तेरी बहिनीको नाम के राख्ने? बहिनीलाई पनि उसले सोध्यो, बुनु, म तिम्रो लागि एउटा अलग्गै नाम राख्छु है मायाले बोलाउन। तिमीलाई कस्तो नाम मनपर्छ? सृजनाले भनिन्, नाम त तपाईँले राख्ने हो नि दादा, अनि म कसरी भनौँ? तपाईँले मेरो जे नाम राखे पनि मलाई मनपर्छ, तर अरूले बोलाउने नाम नराख्नु है दादा, तपाईँ आफै रोजेर छुट्टै नाम दिनु। अहिले ऊ बहिनीलाई मायाले लड्डु भनेर बोलाउने गर्छ। आयुष कहिले यथार्थमा रमाउँछ अनि फेरि कहिलेकाहीँ विगतलाई सम्झिँदै चुप घोप्ट्याए जस्तो अँध्यारो अनुहार पार्छ। सृजनाले भनेका उनको दुःखका कुराहरू याद गर्दा उसको मन बलिरहेको दियो झ्याप्प निभाए जस्तो हुन्छ। युएसएमा बसोबास गर्ने केटा एकजना सृजनालाई हेर्न आउने कुरा उनले आयुषलाई सुनाएकी थिइन्। यदि सबकुछ मिल्यो भने घरबाट पनि बिहे दिन्छन् होला भनेर आयुषलाई भनेकी हुन्।
सृजनाले ती कुरा भन्दा उसको अनुहार कालो निलो भएको थियो। उसको आँखाबाट आँसुका थोपा चुहिन थालिसकेको थियो। जसलाई ऊ आफूलाई भन्दा धेरै माया गर्दछ, जुन बहिनीलाई ऊ सधैँभरिको लागि आफ्नो छेउमै राख्न चाहन्छ, जसलाई कहिल्यै टाढा बनाउन चाहँदैन, तिनै बहिनी ऊभन्दा धेरै टाढा सायद कहिल्यै भेट नहुने ठाउँमा पुग्छिन् होला भन्ने सोचेर ऊ भावुक हुन्छ। नजाउन है, त्यति टाढा गयो भने हाम्रो भेट फेरि होला कि नहोला। मलाई त त्यो कुरा सुनेर नै नरमाइलो लाग्यो। आयुषले बहिनीको मनको कुरा बुझ्ने चाहनामा भन्यो। सृजना एकछिन केही बोलिनन्। के तिमी जान्छौ त? आयुषले फेरि सोध्यो। थप अरू केही बोल्न आएन उसलाई। सृजनाको आँखाबाट एउटा दुईटा गर्दै आँसुको टिक्काहरू बाहिर निस्कन थालेको थियो। पुस महिनामा झरेको शीतको थोपा झैँ सृजना रोएको आयुषले थाहा नपाओस् झैँ गरी अर्कातिर अनुहार फर्काएर हत्केलाले आँसु पुछ्दै उनले भनिन्, खै दादा के हुन्छ म भन्न सक्दिनँ। घरमा मम्मी बाबा अनि दादाले पनि केही भन्नुहुन्न, जा नजा केही पनि भन्नुहुन्न। म खुसी छु कि छैन, मेरो मनमा इच्छा के छ त्यो पनि मलाई थाहा नभए जस्तो हुन थालेको छ। बहिनीको कुरा सुन्दा सुन्दै आयुषको अनुहारमा औँसीको कालो रात झैँ अँध्यारो छाइसकेको थियो। उसको मनमा चिहानको वरिपरि फैलिने त्रासदी जस्तै सन्नाटा हुन लागेको थियो। उसले सानो स्वरमा भन्यो। अनि बहिनीले फेरि भनिन्, तर दादा मलाई पनि त्यति टाढा जान मन छैन। जान्न होला। भाइले पनि तिमी त्यति टाढा नजाउन है दिदी भन्छन्। तपाईँले पनि आज भन्नुभयो, अब त जान्न। तपाईँ मन नदुखाउनु दादा, तपाईँकी बुनु तपाईँलाई छोडेर त्यति टाढा कहिल्यै जाँदिन। बहिनीको मनको कुरा सुन्ने साथ उसको अनुहार फेरि चम्किलो भएको थियो, तिहारको दियो झैँ। आयुष र सृजनाको मायामा आफ्नोपन छ, सम्मान छ, सद्भाव र सहयोग अविस्मरणीय छ। दाजु बहिनीको मायामा हुनुपर्ने कुनै गुणको कमी छैन। हाँसी धेमाली ठट्टा उत्तिकै छ। विषयअनुसार गम्भीरता पनि देखिन्छ उनीहरूको विचारधारामा। सृजना आयुषको फुपू आमैकी नातिनी हुनाले उनीहरूको बीच रगतको साइनो पनि छ। उनीहरूको बीचमा फरक यति मात्र छ कि उनीहरू एउटै आमाको कोखबाट जन्म लिएका होइनन्। उनीहरू बीचको माया संसारको एउटै कोखबाट जन्मिएका हरेक दाजु बहिनीको मायाभन्दा एक रति पनि कमी छैन। माया तोल्ने तराजु हुनु हो भने तोल्दाखेरि अरू दाजु बहिनीको तुलनामा उनीहरूको मायाको तौल ज्यादा नै निस्किन्छ, कम्ती बिल्कुल हुने छैन। आयुषले सृजनालाई उसकी आफ्नी बहिनी हो भनेर समाजको अगाडि परिचय गराउन चाहन्छ, तर आफन्त अनि यो निष्ठुरी समाजका कतिपय मानिसहरूले त्यो कुरा कहाँ बुझ्छन् र? उनीहरूको नजरमा त केवल एउटै कोखबाट जन्मिँदा मात्र दाजु बहिनी हुन सक्छन्, एउटै कोखबाट जन्मिँदा मात्रै दाजु बहिनीको सम्बन्ध गाँसिन्छ भन्ने ठान्छन्। आफ्नो हुनलाई आफ्नै परिवारमा या त एउटै कोखबाट जन्मिएको हुनुपर्छ भन्ने छ र यस्तो सोच्ने मान्छेहरूको असलमा यो गल्ती पनि होइन, उनीहरूको खिया लागेको मानसिकताको नकारात्मक प्रभाव हो त्यो। आफन्त र समाजको कतिपय मान्छेको यस्तै विभिन्न प्रकारका निकृष्ट विचारधाराले आयुषको मनमा ठेस पुर्याएको छ। यो समाजका कतिपय मान्छेहरूप्रति उसको मनमा घृणा जागेको छ। कसै कसैले उसको मनमा तिरस्कारको भाव जगाउन बाध्य गराएका छन् उसलाई। यो समाजलाई सोध्न उसको मनमा धेरै प्रश्न उब्जिएका छन्, तर कसले दिन्छ उत्तर? सायद कसैले दिँदैनन्, किनकि उनीहरूले आँखामा अज्ञानताको कालो पट्टी बाँधेका छन्। त्यसैले दाजु बहिनीको एउटा पवित्र मायाको साइनो के हो त्यो चिन्न र छुट्याउन सकेनन्। आँखामा बाँधेको अज्ञानताको कालो पट्टी हटाउन उनीहरूको साहस नै छैन, अनि समाजको विरुद्ध गएर उनीहरूले किन बोल्छन् र?
अन्धो झैँ भएर समाजले जे भन्यो त्यही मान्नु शिक्षित र ज्ञानी व्यक्तिको परिचय होइन। आफूले प्राप्त गरेको शिक्षा र ज्ञानद्वारा अन्धो समाजलाई सही दिशा देखाउनु चाहिँ ज्ञानी व्यक्तिको परिचय हो। समाजमा हाम्रो इज्जत छ भन्दै समाजले देखाएको हर कुरालाई साँचो मान्नु उचित हुँदैन। समाजले बाहिरबाट देखेको कुरा सबै सही नहुन पनि सक्छ। त्यस घडीमा आफ्नो भित्री कुरा के हो या सत्य के हो त्यो कुरा समाजको अगाडि आएर भन्ने हिम्मत राख्नुपर्छ, अनि मात्र यो समाजको विचारधारा परिवर्तन हुन्छ। पौराणिक नराम्रा सोचहरू मेटाएर नयाँ समाजको आविर्भाव गराउनुपर्छ। आयुषको मनमा यी धारणाहरू उब्जिए पनि वास्तव क्षेत्रमा प्रयोग गर्न अलिक गाह्रो हुन्छ। मान्छेहरूको यो कस्तो विचारधारा हो? के केवल एउटै कोखबाट जन्म लिँदा मात्रै दाजु बहिनी या दिदीभाइ हुने हो त? एउटै परिवारमा अथवा एउटै कोखबाट नजन्मिए पनि कसैको बिचमा यदि दाजु बहिनी तथा दिदीभाइको नाता गाँसिएको छ अनि उनीहरूको माया स्नेहमा पवित्रता हुँदा पनि किन त्यो सम्बन्ध कसैलाई मन्जुर नभएको? किन त्यो सम्बन्ध सहज रूपमा स्वीकार गर्दैनन् कसैले? कसैलाई हृदयदेखि नै दाजु अथवा बहिनी मान्नु के गल्ती हो र? किन एउटा पवित्र सम्बन्धलाई शङ्काको दृष्टिले मात्र हेर्ने गर्छन्? एउटै कोखबाट जन्मिएका दाजु बहिनीको एक आपसमा माया, सद्भाव, सम्मान अनि सहयोगको कमी हुँदा पनि त्यो सम्बन्ध चाहिँ यो समाजलाई किन स्वीकार्य भएको? जहाँ माया छ त्यो सम्बन्ध कसैलाई स्वीकार्य हुँदैन अनि जहाँ सम्बन्धलाई मजबुत बनाउने प्रमुख अलङ्कार माया र स्नेह नै छैन त्यो सम्बन्ध चाहिँ सबैलाई स्वीकार्य हुने। यस्तै हो भने त ती दिदी बहिनी नहुने दाजुभाइ अनि दाजुभाइ नभएका दिदी बहिनीहरूले अरूका दाजुभाइ अथवा दिदी बहिनीलाई आफ्नो भन्ने नमिल्ने, आफ्नो ठान्ने नमिल्ने, किन यो अन्याय होइन र? कसैको मायामा यदि पवित्रता छ भने अनि उनीहरूले एक अर्कालाई अन्तरदेखि नै आफ्नै दाजु बहिनी अथवा दिदीभाइ मान्दछन् भने त्यसमा गल्ती कहाँ छ र? त्यो गल्ती हो भने अब कसैलाई जीवनभर दाजुभाइ अथवा दिदी बहिनीको माया पाउनुबाट वञ्चित गराएर राख्नु चाहिँ के सही हो त? हाम्रो रीतिरिवाज तथा परम्पराले नै हामीलाई सिकाएको छ त। आफ्नो दिदी बहिनी नहुँदा छिमेकी दिदी बहिनी अथवा अरू कोही दिदी बहिनीको हातबाट तिहारको टिको लगाएपछि, रक्षाबन्धनको दिन कसैको हातबाट रक्षा धागो बाँधेपछि सबै आफ्ना हुन्छन् भनेर अनि किन फेरि आफै त्यस्तो स्वविरोधी नीति अपनाएका हुन्? यो समाज पुरै अन्धो भएको हो कि यो समाजका मानिसहरूको सोच अपाङ्ग भएको हो? आयुषले आफै बुझ्न सकेको छैन। यस्तै विभिन्न प्रकारका कारण र कुराको प्रभावले कतै आयुष र उसकी बहिनी सृजनाको माझमा दूरी पो आउने हो कि भन्दै ऊ डराउन थालेको छ अहिले। उसको अनुहारमा हिजोसम्म जुन चमक थियो अहिले त्यो अचानक हराएको छ, कालोपन छाएको छ। बाध्यताले गर्दा बहिनीसँग पनि कम्ती बोल्छ। बहिनीसँग बोल्न नपाउँदा उसको मन छटपटाइरहन्छ। पानी बिनाको माछो अनि श्वास बिनाको शरीर जस्तै हुन्छ उसको मन। तर उसले गर्न के नै पो सक्छ र? जीवनमा सबै चाहेको र मागेको कहाँ पाइन्छ र? समाज र आफन्तले जस्तै भने पनि जे भने पनि आयुषले उसकी आफ्नी प्यारी सृजना बहिनीलाई धेरै माया गर्छ र जीवनको अन्तिम श्वास रहन्जेलसम्म माया गरिरहन्छ। बहिनीप्रतिको आयुषको माया यति गहिरो र शक्तिशाली छ कि दुनियाँको सबैभन्दा ठुलो आँधी धुरी आए पनि त्यसलाई उडाएर लान सक्दैन। संसारमा यस्तो कुनै शक्ति छैन जसले आयुष र सृजनाको मायामा दूरी जन्माउन सक्छ। हिमालको हिउँ गाग्रीमा भरेर नसकिए झैँ उनीहरू दाजु बहिनीको माया पनि कहिल्यै सकिँदैन।
यो कथा सुनिदिनु भएकोमा सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि कुनै नौलो सृजनाको कौशली लिएर हजुरहरू समक्ष आउने वाचा गर्दै यस कथालाई यतिमै टुङ्ग्याउँछु। धन्यवाद।